यो चाहिँ टेलफोर्डको द ब्राम्बल्स भन्ने ठाउँमा हो। ल अब आज चाहिँ हामी स्कटल्यान्डको यात्रामा छौँ। आज भोलि पर्सि सम्मको लागि हाम्रो यो चाहिँ भ्यान छ। जम्मा हामी जाने चाहिँ 6जना मात्रै हो। 9 सिटर भ्यान छ। यो मेरो भाइको घर हो। यो चाहिँ युकेको टेलफोर्ड भन्ने ठाउँमा छ। ओके, यो भरै उ गऱ्यो भने हुन्छ। ल ठिक छ। यो गजब छ। अगाडिपट्टि पनि 3टा सिट रहेछ, ड्राइभर 2जना प्यासेन्जर हुने। ल तिमीहरू यहाँ आज चाहिँ यो मेरो बुढीले के के गर्यो अरे भन त यहाँ।
लडी बढी छ।
अब हुँदा हुँदा यस्तो दिन पनि आयो कि यहाँ ब्यागलाई पनि बेल्ट लगाइदिएको नि। अब गयो भने मान्छे अरू बेला चाहिँ पाइँदैन कि।
ओके ल, बकलअप गरेको। Abi, how are you? Are you excited? Look at me and what are you doing there?
Huh? I'm documenting.
Documenting what?
ऊ पनि कहाँ कमको छ, बाउकै छोरी हो नि।
ल हामी जाने। ल अरे 9 सिटर कति? त्यो 3 3 छ, 9वटा सिटर। ए माथि त प्लेनको जस्तो त बत्ती होला होइन? ओ उसको एसीको होला। एसीको भेन्टहरू पनि रहेछ माथि माथि है, मजाको रहेछ। यो एसी भेन्ट गर्नु पऱ्यो हो नि, यसरी यसरी अनि बन्द गर्यो। ठिक छ।
होइन,
यो company self drive SSH car and van rental भनेको छ। ओके,
हिँड्ने बेला भएपछि।
यो मेरो भाइको कार यही हो। युकेमा यस्तै हो। यो युकेको नम्बर प्लेट गजब छ अरे। यो 22 लेखेको चाहिँ यसको इयर, यो गाडीको कुन इयरमा बनेको हो? फोर्डको अमेरिकन गाडी हो। युकेमा अमेरिकन गाडी छ। डोर स्लाइड हुन्छ यताबाट। यो पनि भरे यो खोल्नु मिल्छ है। यो तिमीलाई भेन्टिलेसनको लागि चाहियो भने भरे यहाँ लक गर्ने झिक्छ जाने बेलामा।
ओपन गर्ने रहेछ।
Okay, how are guys?
Good.
Good good good.
Asha called me, but I didn't know because I was sleeping.
What time?
11:43. Because it's different.
11:43. Yes, I know. They are 5 hours slower than us. We are 5 hours faster.
It's right now 7:30 p.m.
Yeah. Okay, हाम्रो प्रमोद भतिज आजको हाम्रो इन्चार्ज, ड्राइभ गर्ने सबै उसैले गर्छ।
ए तेरो होइन
ठाउँ पाइएन।
के मेरो टाल्ने ल्याउ त,
त्यो सक्सनवाला छैन?
मेरो छ त्यो ल्याउ कि त्यो
सक्सन छ, त्यो मिल्छ।
मिल्छ नि त्यो त यहाँ टाल्दिनँ त,
सक्सनवाला छ अरे नि त भतिज,
अँ हुन्छ।
लिएर आइज ल।
म ल्याउँछु है त, ल म ल्याउँछु त।
त्यो कप होल्डर क्या नि। यसको त यो गजब रहेछ हौ।
यहाँ युएसबी पनि छ चार्ज गर्ने।
यो बिच हुन्छ। यो चाहिँ राम्रो लाग्यो मलाई
त्यो अब क्लोज गर्नु भएन।
अगाडिपट्टिको चाहिँ। हाम्रो अब प्रस्थान भयो फर 3 डेज आज सहित गरेर। त्यहाँको घरहरू
यताको चाहिँ राम्रो स्क्रिन पर्छ।
है अलिअलि यस्तो हो, हिली हिली एरिया परे राम्रो हुन्छ नि।
यो चाहिँ यो हाइटमा छ क्या, यो चाहिँ हाइटमा छ क्या, यो चाहिँ योभन्दा अलिकति माथिको एउटा हाइट छ, अनि त्यस पछाडि एउटा हाइट
हाइटमा छ। यो माथिको चाहिँ
यो रग हो, यो चाहिँ रग चाहिँ हाइट हो। ऊ कविताले काम गर्ने स्कुल त्यहाँ माथि ऊ त्यहाँ माथि नजिक छ त उसको त कहाँ।
ए यहीँ हो, नजिक रहेछ त, वाकिङ डिस्टेन्स रहेछ त।
त्यही स्कुल हुँदै लगिदिउँ त, जाऊँ न त। त्यो कविता दिदीको स्कुल पनि हेर्नुहोस् त बाहिर।
मामु, हाम्रो साइलीको काम गर्ने ठाउँबाट जाँदैछौँ। यो चाहिँ हाउसिङ प्लस ग्रुप भन्ने कम्पनी।
पहिला यो रेकिन हाउसिङ ग्रुप थियो, पछि
यसरी यो पनि गरिदिनु मिल्छ भनेको बाटै छेकेर।
मिल्दैन तर अब राख्छ
तपाईँको त्यहाँ यो येल्लो मार्किङमा चाहिँ डबल येल्लोतिर पाएन, सिङ्गल येल्लोमा चाहिँ पाएन।
ए ओके ओके।
अरू ठाउँमा चाहिँ त्यही मान्छेले हेरेर पार्क गर्छ नि।
तिमी त हिँडेर आउनु सक्ने रहेछौ, साइकल चढ्छौ?
चल्दैन।
ए ए स्कुल हो, ओके।
यही हो स्कुल,
थोमस
कति उसमा छ?
यहाँ 7देखि 13सम्म, यहाँबाट चाहिँ पढेर चाहिँ युनि जान्छ, युनिमा जाने।
कहाँ जान्छ?
युनिभर्सिटी।
युनिभर्सिटीमा जान्छ?
यही हो।
Thomas Telford school, okay.
Thomas
अनि 7सम्म। यहाँ उता ग्रेड भन्छौँ, यहाँ चाहिँ के भन्छ?
हजुर,
क्लास भने जस्तो के भन्छ यहाँ चाहिँ?
ग्रेड नै भन्छ होला नि।
7 क्लास भन्छ नेपालतिर, हामी चाहिँ युएसमा चाहिँ 7 ग्रेड भन्छौँ। यस्तो के भन्छ? फर्म भन्छ?
खोइ के भन्छ।
अँ
6 पाउन्ड 7 किलोमिटर भनिरहेको।
ओके ओके भनेछ।
कति खोजेको यस्तो नजिक है, कति मजा भयो नि।
उसले पहिला यहाँ चाहिँ पाए त हुन्थ्यो भन्थ्यो कि।
होइन, तिमीले पहिले घर किने, घर तिमीलाई घर किनेपछि जब पाएकै, जब पाएर घर किनेको?
घर पहिला किनेको।
ए ओके ओके।
उहाँ लन्डनमा काम गर्थ्यो नि, उसको चाहिँ त्योमै थियो, लिभिङ काम थियो।
अँ
अनि म चाहिँ म्याकडोनल्डमा थिएँ त्यति बेला।
ए ए ए भनेपछि तिमीलाई त एकदम परेछ, राम्रो पर्छ।
पछि अनि यता किनेर आफै मोर्गेज खोज्दाखेरि चाहिँ ह्यालिफ्याक्स नै हो अहिले पनि होइन, स्टिल छ त्यही।
अँ
हामीलाई चाहिँ अनि पछि ल ल हुन्छ हुन्छ आऊ भनेर गएको, पछि दिएन के।
ओके। अँ ए
दुईजना पनि
अनि घर भेटेर अनि लु यहाँ हामीले घर भेट्यौँ, ल अब हामी चाहिँ मोर्गेज लिने भनेर गएको।
तिमीहरूको ग्रोसरी गर्ने यतैतिर हो?
यही हो यो।
ए हो, ए ओके।
अँ
टाउन चाहिँ उतापट्टि हो,
अँ
टाउन चाहिँ उता हो, यो चाहिँ
यता पनि हो, यो अलिकति एक्सटेन्ड भएको टाउन हो।
ओके ओके। बेनो हालफोर्ड जोली थुप्रो छ नि त यहाँ त।
यहाँ यो सबै हो यहाँ माथि।
प्लाजा है, के भन्छ? हामी त प्लाजा भन्छौँ कि यस्तो चाहिँ।
यहाँ चाहिँ रिटेल पार्क भन्छ यहाँ। यो रिटेल पार्क फोर्सडेल र के पार्क भन्ने
पिज्जा हट सबै यहाँ रहेछ, रेस्टुरेन्ट्सहरू बिजनेसहरू यहाँ छ।
यहाँनिर। अब त्यहाँ ग्यास स्टेसन भन्छ होला, हाम्रो चाहिँ पेट्रोल स्टेसन भन्छ होइन।
सेन्ट बेरिज।
पापा टिजे होइन रहेछ नि, टिके म्याक्स रहेछ यहाँ।
सेन्सुरी हो
ए हो र?
हाम्रो चाहिँ, टिके
ए ए उता टिजे म्याक्स। ए हो र?
टिके हो यहाँ चाहिँ,
टिके, म त झट्टै पढिहालेँ, त्यो लोगो पनि त्यस्तै लाग्यो त मलाई फेरि।
त्यस्तै लाग्यो मलाई।
टिके म्याक्स हो। त्यही होला, टिके टिजे एउटै एउटै होला। त्यो सबै त्यो धेरै ब्रान्डको सबैको ल्याउँछ, उठाएर ल्याउँछ यसले।
अहिले सब ग्लोबलहरू हुन्छ नि।
अँ उठाएर ल्याउँछ अनि त्यही हो।
यहाँ भाडामा रहेछ यहाँ त।
18।
होइन छैन, केएफसी है यहाँ, केएफसी।
केएफसी छ
नेपालमा केएफसी चाहिँ पुरा पैसा हुनेलाई खान्छ कि, यता युरोपमा चाहिँ उसले लो इन्कमले खाने हो, सस्तो।
यहाँ त, म्याकडोनल्ड धेरै खान्छ।
के खान्छ?
म्याकडोनल्ड
म्याकडोनल्ड। म्याकडोनल्डमा त त्यही त हो नि, त्यही लेभल त हो नि फास्टफुडहरू।
हो कि, तर केएफसी हो।
यसरी हामी बिहानै टेलफोर्डदेखि बाटो लाग्यौँ। अबको हाम्रो यात्रा लगभग 300 माइलको हुनेछ। त्यसको लागि हामीले कमसेकम 5-6 घन्टा लगातार गाडीमा जानुपर्ने हुन्छ। फेरि बिच बाटोमा रोकिनु पनि पर्यो। त्यसैले हामीले 6 घन्टा त पक्कै लाग्छ भन्ने अनुमान गरेका छौँ। अब तपाईहरूलाई हाम्रो यात्रामा हामीले देखेका कुराहरू, दृश्यहरू देखाउँदै लानेछौँ। जब जब हामी स्कटल्यान्डको नजिक पुग्छौँ उति उति डाँडाहरू देखिन थाले र त्यसै गरी रोडको दायाँ बायाँ भेडा बाख्राहरू चौरभरि सेताम्मे थिए र एक किसिमले स्कटल्यान्डको यात्रा गर्दा चाहिँ बाटोको दृश्यहरू पनि असाध्यै मनमोहक। डाँडाकाँडा हामी नेपालबाट जाने मानिसहरूको लागि त डाँडाकाँडा आफ्नै घर गाउँ जस्तो लाग्दो रहेछ। हाइवेमा लगातार एकनासले ड्राइभ गरिरहँदा जो कोहीलाई पनि निद्रा लाग्छ। हाम्रो प्रदीप भतिजलाई पनि अब निद्रा लाग्न थालेछ। अब बुझियो हामीले बिसाउनु पर्ने बेला भएछ।
हामी चाहिँ यहाँ रेस्ट एरिया आयौँ। नेपालमा धार्के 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 भन्छ नि।
पल्लोसँग लैजाउँ न पल्लो।
ल, सल्लाह गर्दैछन् के खाने भनेर। छोरी, तिमी के खाने?
I don't know. I don't want to eat anything.
हँ, के नखाने? ल ल ल।
यहाँ पनि छ
आबी, what are you eating?
Yeah. So that count as a meal? Is Nepalese speaking John, right?
ल, प्र्याक्टिस गर दादासँग।
How do you say 11 in Nepali?
11।
11.
को म
म 11 वर्ष भयो।
Full sentence.
Commission.
You can't cheat. You can't cheat like your dad.
म भन्नुहोस् न म।
मेरो means that. Sorry, म।
म 11 वर्षको, 11 वर्षको भएँ।
How do you say that?
भन्नु न वर्षको। वर्ष।
वर्षको।
यस।
बस कुरेर बसिरहेको छ। अब हामी हिँड्यौँ अगाडि, यता राम्रो गिफ्ट सप, यता तलतिर बस्ती, यता बस्ती, दायाँ बायाँ बस्ती, करी एकदम मजाको रहेछ नि हौ।
कस्तो दामी ठाउँमा रहेछ।
यी यहाँ नि बस स्टप। ल हेर्नु होला, यो चाहिँ एडिनबरा छेउको टाउन। सहरको नाम चाहिँ थाहा भएन, टाउनको नाम थाहा चाहिँ भएन के हो। मोटर बाइक पनि हिँडिरहेको छ, बाइसाइक्लिङ गरिरहेको छ। यतापट्टि अर्कै डिजाइनको घर, यता अर्कै डिजाइनको घर। यहाँ मान्छेहरू वकिङ पनि गरिरहेछ, बाइसाइक्लिङ गरिरहेछ।
साइकल त फेरि कालो इन्डियन जस्तै हुन्छ त।
यहाँ खै के हो यो थाहा भएन।
हो नि, हेरेर त्यहाँ इन्डियनहरू
हो, भारतीय हो, भारतीय मुलकै मान्छे जस्तो छ हाम्रो छिमेकी। ओके, सेन्सबेरी यहाँ रहेछ है।
लोकल सानो चाहिँ ए बस्ने बस्ती हेर्नु त मजाले रहेछ।
यहाँनिर लोकल। ए, 44 रुट हो कि के हो त्यो
44को चाहिँ यो रुट रहेछ।
रुट रहेछ। ओके,
के हो त are trying to sign in भन्छ।
कस्तो राम्रो फुल यहाँ अगाडिपट्टि त्यो झाडी के भन्छ त्यो झुम्पी जस्तो कटिङ गरेको क्या।
ए
यहाँ चाहिँ अपार्टमेन्ट हो, अपार्टमेन्ट हो त यो कि त त्यो के भन्छ town house.
खालको गर्ने
Juniper Green historic Cape Village भनेको छ।
त्यसको
जुनिपर
कस्टमर कार पार्क पनि भन्छ आइसल्यान्ड।
आइसल्यान्ड हो।
यहाँ आइसल्यान्ड यो चाहिँ उ रहेछ, लिकर सप हो,
आइसल्यान्ड भनेको नै हो, सब फुडको पनि हो, फुड हो,
फुडको हो। यो घरहरू यता त यस्तो रहेछ घर यतापट्टि।
फुड लिक्विड सबै हुन्छ।
ओके, फुड एन्ड लिकर दुइटै अरे
इन्डियन रेस्टुरेन्ट त रहेछ उतै ए त सराइ छैन, इन्डियन रेस्टुरेन्ट नै छ।
हो र। के थियो नाम? ए हो,
इन्डियन रेस्टुरेन्ट
चाट मसला भनेर, डोसा भनेर, साउथ इन्डियन फुडहरू
स्कटल्यान्ड। अब नेपाली पनि छ है थुप्रै त स्कटल्यान्डमा।
होला नि।
छ नि त।
यहाँ कतै पुगिहाल्छ नि।
एउटा नेपालीले पुरै खोलेर बसेछ त, कति धेरै छ त्यसको रेस्टुरेन्टहरू।
हो, यो चर्च भवन रहेछ। अहिलेको रेस्टुरेन्ट खोलेको छ।
त्यो त अब धनान्त्य भइसक्यो।
ओके,
नर्सिङ होम रहेछ यहाँ।
यो घरको यो कता को को घरको आर्किटेक्ट हेर्दा त पुरानो हो यार यिनीहरू, यो नयाँ पुरानो हो।
सबै त्यही हो, यो सब प्रिजर्भ गर्छ नि यिनीहरूले। यहाँ त केही तपाईँको बदली गर्नै दिँदैन।
अँ, त्यही त। अहिले नेपालमा नि भक्तपुरमा त्यस्तै गरिरहेको छ नि।
बसको वेटिङ लिइरहेछ। राम्रो रहेछ नदी जस्तो यही बाटो रहेछ।
यो त हाइवे, यहाँ तल हाइवे रहेछ, दायाँपट्टि बायाँपट्टिबाट गाडी देखिरहेछ।
हामी एडिनब्रो छिरिसकेको रहेछ।
हो जस्तो लाग्यो मलाई पनि।
यही हो एडिनब्रो नै हो तपाईँको यो।
एडिनबरा जस्तो लाग्दछ। त्यही त, मान्छे किन नत।
हामी चाहिँ अब त्यो टाउन सिटी टाउनतिर जाँदैछ, सिटीबाट।
अँ,
सिटीमा रहेछ।
त्यही त, त्यही लाग्यो मलाई पनि। अलरेडी we are in. रातो बल्यो, अब पर्खिनु पर्यो।
के यिनीहरू यो पार्क गरेको हो यो?
पार्क हो,
पार्क नै हो, पार्क गरेको
पार्क गरेको हो। अब कस्तो वाल लागेको रहेछ यहाँ त यस्तो मजाले।
के? ए
ए हो रहेछ ऊ त्यो सिटीमा त्यहीँ रहेछ,
हो हो, छुइसकेको छौँ हामीले।
रहेछ
हाम्रो बिएनबी चाहिँ अब यतै कतातिर छ होइन, अलिक त्योभन्दा अलिकति
अँ,
यता हो।
यस्तो सिटीभन्दा अलिकति बाहिर हो नि त, यस्तै कतातिर 10 मिनट जस्तोको डिस्टेन्समा, 10-15 मिनटको
ए ओके, ड्राइभ हो। ओके,
भनेको। अब हामी यता होइन उतापट्टि साइडमा चाहिँ हो जस्तो लाग्यो यो टाउन।
कस्तो मजाको रहेछ क्या।
ए यस्तो ओपन स्पेस
अँ साइला
गल्फ क्लब रहेछ यो।
जेनी एउटै
गल्फ चाहिँ को खेल्दो रहेछ यसपट्टि चाहिँ?
साइला।
ल्यान्ड छ नि त, ल्यान्ड भएपछि खेल्ने हो नि त्यो।
ए हो रहेछ, क्यासल जस्तो छ, पर देखिँदैछ।
क्यासल देखियो
त्यही हो, एडिनबर्ग क्यासल त।
अँ अँ त्यही
ए हो।
एडिनबर्ग क्यासल चाहिँ अलिकति हाइटमा छ नि त।
ओके
त्यही देखिँदैछ, त्यही होला पर त्यो।
हामी चाहिँ त्यो क्यासलकै छेउमा हो क्या पार्क गर्ने, तर यतापट्टि त्यहाँनिर एउटा तिनीहरूको त्यो ग्रिन पार्क जस्तो छ, त्यहाँबाट चाहिँ सनसेट हेर्दो रहेछ क्या मान्छेहरूले।
ओके।
अब सनसेट त के, अब घाम अहिले अस्ताउने कुरा भएन।
सनसेट त के हेर्नु भने अब हामी देखिराखेको छ।
Sunset is the new, not new thing हो चाहिँ मेरो छोरीलाई चाहिँ।
अँ अँ उसलाई चाहिँ हो, हामीलाई त
हामीलाई त के चाहिँ कुन बेला घाम डुब्यो नि ऊ अब भनेर नि
सनराइज र सनसेट त हामीले त नेपालमा
बिहानै देखिहाल्छ परउमा, गाउँबाट हेर्दा त मजाले देखिन्छ नि त। अब म चाहिँ
30भन्दा कुदाउन पाएन।
अँ
पाउँदैन, ठिक छ, किन गर्नु।
हुँदैन,
सिटी सेन्टर स्लेटफोर्ड
बिस्तारै भन्यो भने बस लेन रहेछ है फेरि भाइ, बस लेन यहाँ उनीहरूको
बिस्तारै जाने हो हामी त। It's a good thing people are walking.
Signal regiment भन्छ त के हो यो त? हो के हो, आर्मीको पो छ त?
आर्मीको
हो नि, हो, आर्मी रिजर्भ सेन्टर भनेको छ।
हो र
अँ सिग्नल रेजिमेन्ट रहेछ।
गर्छ क्या यिनीहरूले।
20मा जाने बिस्तारै अब
डबल डेकर बस आयो उतापट्टि,
अँ यो चाहिँ 34को रहेछ।
अर्कै रुट। डोमिनोज यो पिज्जाको छ। The मनोर क्यारिङ होम्स भनेपछि यो चाहिँ सिनियरहरूको होला, सिनियरहरूको।
के अरे आउँछ। अँ सिटी छिरेर पो आएको ट्राफिक
यता तलतिर यस्तो छ। अब यता चाहिँ हामी जाने बाटो चाहिँ यस्तो छ, 20 माइल्स पर आवर, अलिकति वाइडर हुँदै गयो रोड, फराकिलो हुँदै गयो।
दुईतिर बस लेन रहेछ नि त फेरि, यता पनि बस लेन, त्यतिर के यो बस लेन।
यो बस हो रहेछ, फेस्टिभल ट्राभल बसको नाम पनि।
ए
यो चाहिँ ग्यास स्टेसन,
सबै इलेक्ट्रिक
यो चाहिँ सब अपार्टमेन्टहरू हो, अपार्टमेन्ट हो यो त सब डबल डेकर बस चाहिँ है।
अँ रहेछ, ठुल्ठुलो छ। अँ देखियो। अँ रहेछ यहाँनिर।
चार
ओ मजाले रहेछ,
क्लिन छ, क्लिन छ है।
भर्खर क्लिन रहेछ नि, चट्ट चट्ट मिलाएर राखेको क्या, टक्कै सब मिलेर मिलाएर। अझ मेन सिटीभित्र आइसकेको छु।
आएछु। यतातिर यस्तो छ,
जेसन रहेछ यहाँ, लिडल रहेछ,
के हो लिटल भने चाहिँ?
त्यही पनि फुड स्टोरै हो, सेन्सबरी जस्तो फुडले
फुडकै यो हेर्नु त पहिलेको आर्किटेक्चरहरू हो नि, पुरानो हो नि यो।
अँ मैले त त्यहाँनिर
वा
सब यिनीहरू त यो त लिस्टेड बिल्डिङहरू हो यिनीहरू त, ग्रेड 2 लिस्टेड
है, यो कहिले पनि यिनीहरूले भत्काउनु पाउँदैन,
होइन। रिपेयर गर्नुपर्छ, त्यही सामान लिएर रिपेयर गर्नुपर्छ।
फेरि त्यही त्यो बिगार्नु हुँदैन होइन।
त्यही गर्नु महँगो पर्छ नि त यो। अनि यस्तो बिल्डिङ किन्नै के अरे एकदम त्यो स्याहार सुसार गर्नै महँगो छ।
महँगो छ है। ओके, एडिनबरामा मैले यहाँ चाहिँ त्यो साइन बोर्डहरू माथि चाहिँ होइन, भुइँ नै हेर्नुपर्ने रहेछ कि। उता युएसतिर चाहिँ साइन बोर्ड परबाट देखिन्छ र सजिलो हुन्छ। यहाँ चाहिँ
माथि पनि हुन्छ भने चाहिँ।
तर यो भित्र चाहिँ नहुन्छ। हाइवेमा त थियो होइन, यहाँ चाहिँ
थियो, यहाँ छेकिएको छ है, यसरी छेकिएको छ हो।
अबदेखि गर्ने भन्दै राखेको त्यहाँबाट गर्दै
अब चाहिँ भित्रै पसिएछ।
मान्छेले परिवर्तन पाएको रहेछ यति नै।
हो नि।
सिटी सेन्टर एट्र्याक्सन्सहरू गर्छ।
त्यो मान्छे मैले बाहिर
The gallery sample room,
changes चाहिँ
city center attractions.
तर बन्द खालि कमाएर गोली पनि
फर्निचरको रहेछ यहाँ भित्रपट्टि देखिरहेछ बाहिरबाट। Sofas and stuff, we are open for business as usual.
Fountain park.
कता यता सिधै देखाएको छ।
सिधै होला त्यसो नि हामी। अब होटलहरू जस्तो छ हेर त, सिल्क मिल
Not feel health यहाँ पनि रहेछ है।
के अरे,
Not feel health gym के यो
ए
क्यासिनो, सिने वर्ल्ड सबै रहेछ।
सिधा निकालेको भाइ। बस, डबल डेकर बस यहाँ पनि। यो त स्पोर्ट एरिना जस्तो के हो। ओ माथि हो
बसले पनि दिइरहेछ।
ट्राली स्विम सेन्टर यहाँ चाहिँ आउँदैछ स्विमिङको लागि। हो यतातिर हुनेछ। यो त अपार्टमेन्ट नै हो के होटेल हो? नो अपार्टमेन्ट टुलेट
एलइजी भन्दो रहेछ यता चाहिँ।
केलाई?
Low emission zone, low emission zone रहेछ कि यो चाहिँ।
ए हामी त अघि नै हामीले कम्प्याटेबल छ नि त हाम्रो गाडी, अघि चेक गरेर हेर्दाखेरि।
लो एमिसन जोन।
यो माथिल्लो त के बिल्डिङ हो?
अनि त्यो पनि फेरि एकचोटि हेरौँ ल।
अब चाहिँ होटेलहरूको देखियो।
यो चाहिँ अघि चाहिँ अन्तर्पट्टि जोड्यो नि त।
अब चाहिँ डाउन टाउनभित्रै पसेछौँ।
लो एमिसन जोन भन्ने चाहिँ हेर्नु पऱ्यो।
ओके
सेराटन होटल पो रहेछ त एकदमै।
यो स्याटन रहेछ।
अच्छा, लिज नै भनेको रहेछ।
अन्डर कन्स्ट्रक्ट कहाँ?
यहाँ त लेखिरहेछ
ए हो,
लो एमिसन जोन के।
ओके। आइयो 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 आइयो, पस्यो पस्यो। अब चाहिँ डाउन टाउनमा आयो, एडिनबरा डाउन टाउन
यो सिधै जाने हो।
जाने रहेछ। यसले रातो चाहिँ सलिड छ।
रातो चाहिँ उता जाने होला।
ल डाउन टाउन एडिनबरा स्कटल्यान्डको क्यापिटल सिटी, पुरानो यो
ब्याङ्क अफ स्कटल्यान्ड रहेछ त अगाडिको।
आर्किटेक्चरहरू,
ब्याङ्क अफ स्कटल्यान्डको
रोयल ब्याङ्क अफ स्कटल्यान्ड उनीहरूको आफ्नो होला। यहाँ चाहिँ ट्रामहरू रहेछ है, हो होइन होइन बसको मात्रै हो, ट्राम पनि छ रहेछ, ट्रामको छ नि।
रहेछ। ट्राम पनि हो नि, छ नि।
ओके केएफसी, ओके क्वाइट खालको रहेछ हौ सिटी।
त्यही त, एकदम रमाइलो रहेछ त।
क्वाइट रहेछ, यहाँ वाकिङ गर्नुपर्ने छ।
यो हाई स्ट्रिट रहेछ यिनीहरूको।
ओके यिनीहरू त पुरै हिस्टोरिक रहेछ अहिलेको।
पहिलाको सबैभन्दा
यो हो नि त युरोप चाहिँ खास भिक्टोरिया एज भन्छ, त्यो बेला धेरै इङ्ल्यान्डको विकास भएको।
यहाँदेखि फेरि आउट चाहिँ जोन छ,
ए जोन LEZ zone भनेको छ, लो इमिसन जोन भनेपछि गाडीहरू त्यो पास गर्नु पर्दछ, किनभने पल्युसनको लागि हुँदैन भनेपछि अहिलेको लेटेस्टहरू पछि त त्यो छ नि, हाम्रो नेपालमा युरो स्ट्यान्डर्ड भनेको थियो नि गर्ने भनेर।
लो एमिसन जोन।
ओ यतातिरको बिल्डिङहरू त
नेपालमा त यो हाई स्ट्रिट रहेछ यिनीहरू।
ओ ग्रेट। 20 mile per hour, 20 mile भनेको कति हुन्छ भने 32 किलोमिटर पर आवर। यतातिर हेर्दा चाहिँ रियलले चाहिँ पहिलेको दिन्छ है, पोस्ट कार्डमा हेरेको सिटी जस्तो के।
यो चाहिँ
ल यहाँ त के के छ, के के मुभीको पुरा पोस्टर रहेछ यहाँ त। यता पुरै के के हेर्ने, अब मुभी के चल्दैछ भनेर। डेभिड इयान एम I mean, म के त्यस्तै छुत्रो हो त भनेर, तुच्छै हो त भनेर। तमासतिर बिल्डिङहरू छ, गाडीहरू हिँडेको छ अगाडिपट्टि। यो फोर्ड गाडी, भक्सवागनको गाडीहरू धेरै जस्तो। यहाँ जर्मन मेड र युएस मेड। सेकोना भनेको चाहिँ ऊ रहेछ चेक रिपब्लिकको। अनि के देखियो त्यो पनि पब्लिक बस जस्तो होला सायद, येल्लो।
अबरडिन
सिटी लिङ्क भनेको छ, कतै त्यो उनीहरूको टुरिस्टहरूको हो कि। यहाँ क्विन स्ट्रिट गार्डन वेस्ट रहेछ, यहाँभित्र चाहिँ यस्ता रहेछ। त्यहाँबाट यस्तो हुन्छ पुरै। यता त यो बिजनेसहरू होला है भित्र,
होला, यो सेन्ट्रल लन्डन जस्तै रहेछ यो चाहिँ।
रेस्टुरेन्टहरू। ओसन टर्मिनल लोथियन 10। मामु
हजुर।
युएसभन्दा फरक देख्यो होला नि त यहाँ त टोटली है।
अँ, बराबर छ।
यो चाहिँ सेन्ट्रल लन्डन जस्तो छ।
यस्तो त
यो सेन्ट्रल चाहिँ अलिक क्राउड छ, यो चाहिँ अलिकति उ रहेछ, क्राउड छैन, त्यति मात्रै हो। स्कुल।
हन्डे गर्छ कि उनीहरू चाहिँ। यो ट्राम यहाँ चाहिँ
ए हो नि, एयरपोर्ट जाँदै रहेछ, एयरपोर्ट।
ट्राम जस्तो यहाँनिर बोर्ड छैन, यहाँ चाहिँ तल ग्राउन्डमा हेर्नुपर्छ, रोडमा हेर्नुपर्दछ साइनको लागि। बस लेन रहेछ यो चाहिँ उनीहरूलाई रोक्नुको लागि।
बस लेन हो, बस लेन यो चाहिँ चढ चढ। ए त्यहाँ त अब रहेछ।
हामी जस्तै उठ्ने
ऊ माथि हो हेर, क्यासल, एडिनबर्ग क्यासल,
क्यासल ओ माथि गजब रहेछ नि एकदम।
एडिनबर्ग क्यासल। ल घुमेर हाम्रो
ओल्ड टाउन वेस्ट इङ्ल्यान्ड, कता कता जाने आफ्ना। जोन लेविस एन्ड पार्टनर्स।
जोन लेविस त रहेछ त यहाँ, सुन्यौ? हेलो, जोन लेविस रहेछ त यही।
हजुर
के के छ त्यसको बेच्ने गाडी हो
यो सबै बेच्छ यो कपडा।
हाल्नु नै सोना
गुड गुड।
सुनिँदैन गरे। पानी खाने भन्नुभएको
अँ
सोध्नुभयो दिदी।
यहाँनिर डेलिभरी।
पार्किङको यहाँ रहेछ नि त यो।
त्यही गर्छ भाइले। पार्किङ त कस्तो मुनि रहेछ।
यहाँ नेपालीहरू हो, ए लुङ्गी लागेको देख्दैन।
हो। ए म देखिनँ।
भारतीय पनि हुनसक्छ।
प्राइभेट कार पार्किङ, ए पार्किङ यहाँ तल चाहिँ रहेछ।
पार्किङ यहाँ रहेछ है।
यो पनि त्यही रहेछ नि त।
अब चाहिँ पार्किङ, पब्लिक पार्किङ पर hour लिन्छ होइन?
अँ होला भन्छु है, अब यहाँ पनि त्यही त होला नि।
पर आवर
चिसो भयो। Yes.
चिसो यो।
यहाँ इन्ट्री गरेको रेकर्ड रहन्छ अनि स्लिप दिन्छ होला।
अँ।
पार्क ओम्नी।
हामी आइपुगेको हो र?
आइपुगेको त, हामी पार्किङ गएको त।
हो, पार्किङमा आइसक्यो।
ए।
हाम्रो यो हाइट रेस्ट्रिक्सन हाइट छ कि छैन हो?
बजारभित्रै रहेछ।
2 मिटर क्लियरेन्स पुग्छ।
ए यो त हुँदैन कि हो।
कुन त हेर्नुहोस् त एकचोटि।
हेरौँ निस्केर। ल है त, म अगाडि ओर्लिन्छु।
यस्तो रोडभित्र रहेछ नि यो पनि।
पार्किङ खोज्नु पऱ्यो कहाँ छ।
छतमा हो।
ए
यो सबै इलेक्ट्रिकको रहेछ,
रिजर्भ रहेछ यार यो त सबै।
इलेक्ट्रिकको रहेछ होइन।
माथिल्लोमा जानु पऱ्यो।
हाम्रो चाहिँ केमा पर्छ? फ्री पार्किङ होइन र हाम्रो?
होइन, पैसा नतिरे फ्री
हाम्रो त फेरि हो। अँ
हेर्नु न, यो ठोकिन्छ कि के हो?
ठोकिन्छ यार।
ठोकिँदैन, अघि पनि त्यसको भएको ठोकिँदैन।
हामी पान्तावर आइसक्यौँ।
अब पार्किङ खोज्नु झन्झट फेरि।
अँ
पछाडि गाडी आएको छैन,
अनि त्यसो भए त अनि 3 दिनको पैसा तिर्नुपर्छ हामीले।
छैन छैन।
2 दिन।
यिनीहरू के हो?
नराखी होइन,
भिआइपी रिजर्भ रहेछ यो त, भिआइपी रहेछ रिजर्भ।
यहाँ रिजर्भ भन्छ त हौ,
अँ यो होइन रहेछ भाइ।
कहाँ जान्छ अब हामी
खोज्नुपर्छ।
त हो?
यता खोज्नु, यहाँ छ नि।
अँ
ए यो फेरि त अघिकै चार्ज हो।
इलेक्ट्रिक हो।
चार इलेक्ट्रिक चार्जहरू यार। अरे
के गरौँ हौ, कतापट्टि जाउँ? यता जाउँ कि यता छ? छैन।
यता डिसेबलै छ।
यो खाली रहेछ होइन।
3B यो
यो के हो?
होइन, ऊको
डिसेबल।
डिसेबलको त यहाँ छ त एउटा
ए
यो इलेक्ट्रिक हो।
छ।
इलेक्ट्रिक हो। यिनीहरू होइन नि, इलेक्ट्रिक होइन नि। तर हामीले चाहिँ
ऊ त्यहाँ राखौँ न, ऊ त्यहाँ छ नि त्यही।
के गर्नुपर्छ भने हामी ओर्लिनुपर्छ।
होइन, यो त ठुलो छ नि।
यो त तिनवटा स्पट हो नि त, यो तिनवटा स्पटको हो नि यो त।
ए अँ साँच्चै त नि हो,
त्यसो गर्नुपर्ने रहेछ।
यहाँ अलिकति टाइटै हुन्छ होला गाडी, यसको निक्लिन्छ। यस्तो यतातिर पायो भने हुन्थ्यो कि। ठुलो गाडी ल्याएपछि चाहिँ उतापट्टि चाहिँ थियो।
यही नै झन्झट हो।
जानु मिल्छ होला नि।